दर्शकवृन्द नमस्कार। यतिखेर हामी ओइल क्यापिटल बोर्डिङ रानीवन स्कुलमा छौँ। विशेष गरी अत्याधिक मात्रामा विद्यार्थी सङ्ख्या तपाईँहरूले कतिको अनुभव गर्नु भएको छ? हामीले चाहिँ अहिले गोर्खा बजारैभरिको विद्यालयमा मध्येमा चाहिँ अलिक बढी हो कि जस्तो लागेर चाहिँ यहाँ आउने अवसर पायो र विद्यालयको आज हामी प्रिन्सिपल हेड सरसँग कुरा गर्दैछौँ। यहाँ विद्यार्थी सङ्ख्या अत्याधिक हुनुको कारण के हो र अहिले यस विद्यालयको गतिविधिबारे चाहिँ हामी यस ओइल क्यापिटल विद्यालयका प्रिन्सिपल हुनुहुन्छ जनक केसी सर, हामी उहाँसँगै कुरा गर्छौँ। सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, यहाँहरूलाई पनि हाम्रो विद्यालयमा स्वागत गर्न चाहन्छु।
विशेष गरी हामी एउटा असाध्यै लागेर नै हामी केही कुराहरू सोध्न गइरहेका छौँ, अन्यथा नलिनु होला, किनकि हुन त स्कुल हो, यो विद्यालयको मन्दिर, सरस्वतीको बास गरेको ठाउँ, यहाँ अत्याधिक मान्छे हुनु नै राम्रो हो। तर अहिले सरस्वती हेर्दा चाहिँ यहाँ विद्यार्थी सङ्ख्या असाध्यै धेरै भएको महसुस र विद्यालयको वातावरण बाहिरबाट हेर्दा पनि अन्त हेरी एकदम आकर्षक लागेर चाहिँ हामी केही कुरा सोध्छौँ, सोध्न मिल्छ?
मिल्छ, हजुर सोध्नुहोस्। धन्यवाद छ।
सर चाहिँ यहाँ प्रिन्सिपल रहेर काम गर्नुभएको कति भयो?
म यहाँ प्रिन्सिपल भएर काम गरेको अहिले 15 वर्ष भयो र शिक्षकको रूपमा काम गरेको चाहिँ म 2060 सालदेखि हो म्याम।
15 वर्ष।
विद्यालय 2052 सालमा स्थापित भएको विद्यालय हो र सुरुमा चाहिँ 4, 6 र 8 कक्षाबाट यो विद्यालय सञ्चालन भएको रहेछ। तर त्यो बेलामा चाहिँ 76 जना विद्यार्थीहरूबाट चाहिँ यो विद्यालयको सुरुवात भएको कुरा मेरो जानकारीमा आएको छ।
हजुर हजुर। भनेपछि अहिले चाहिँ
र हाल अहिले करिब 2500 जना विद्यार्थीहरू कक्षा नर्सरीदेखि कक्षा 12 र हाम्रो सिटिभिटीद्वारा सञ्चालित यो एचए जनरल मेडिसिनको पनि पढाइ भइरहेको छ। यो सबै कक्षाहरूमा गरेर 2500 जना विद्यार्थीहरू अध्ययनरत छन्।
हजुर, अघि हामीले लाइनमा देखेको चाहिँ कति कति क्लासका हुन् विशेष गरी
लाइनमा चाहिँ हाम्रो एसेम्ब्ली प्रेयरमा चाहिँ कक्षा 5देखि 10 सम्मको विद्यार्थी मात्रै त्यहाँ उपस्थित हुनुभएको छ।
लिएर आइन्छ?
र अहिले ग्राउन्ड सानो भएको कारणले गर्दा र हाम्रो यो ठुलो ग्राउन्डमा दुबो रोपिराखेका छौँ, हजुरले पनि देख्नुभयो होला। यो दुबो राम्रोसँग नसरेको कारणले गर्दा कक्षा नर्सरीदेखि 12 कक्षासम्मको सबै विद्यार्थीहरूलाई हामी त्यहाँ एकैचोटि चाहिँ प्रार्थना गराउन नसकेको कारणले त्यो चाहिँ 5देखि 10 सम्मको मात्रै छ। अन्य भाइ बहिनीहरूको चाहिँ हाम्रो विशेष त बिहिबार र शुक्रबार अन्य भाइ बहिनीहरू चाहिँ त्यो ग्राउन्डमा प्रार्थनाको लागि आउनुहुन्छ र अरू समयमा चाहिँ हाम्रो अरू सानो ग्राउन्ड छ, त्यो सानो ग्राउन्डमा भाइ बहिनीहरूले प्रार्थनामा सरिक हुनुहुन्छ।
भनेपछि अहिले चाहिँ निर्माणको कार्यले गर्दा सबैलाई समेट्न सकिएन।
निर्माणको कार्यले गर्दाखेरि सबैजना विद्यार्थीहरूलाई चाहिँ हामीले यो दुबो राखेको चौरमा चाहिँ एकैचोटि प्रार्थना समयमा उपस्थित गराउन सकेका छैनौँ। तैपनि अन्य हाम्रो सानो तल हजुर पुग्नु भएको छैन, त्यो सानो ग्राउन्डमा चाहिँ कक्षा 1 र 2 को विद्यार्थीहरू प्रार्थना समयमा उपस्थित हुन्छन् र अर्को तलको ग्राउन्डमा चाहिँ कक्षा 3 र 4 को विद्यार्थी भाइ बहिनीहरू प्रार्थना समयमा उपस्थित हुन्छन्। र अहिले भर्खर सुरुवाती समय भएको कारणले गर्दा कक्षा नर्सरी र केजीको भाइ बहिनीहरूलाई हामीले प्रार्थना समयमा लिएर आएका छैनौँ। त्यो 2 महिना पछाडि चाहिँ ती भाइ बहिनीहरूलाई पनि प्रार्थना समयमा हामी लिएर आउँछौँ।
भनेपछि हामी कति समयपछि आउँदा चाहिँ यहाँ सबैलाई प्रार्थनामा देख्न सकिन्छ जस्तो
अब यो साउनबाट आउनुभयो भने साउन पछाडि चाहिँ हामी सबैजना विद्यार्थीहरूलाई चाहिँ प्रार्थनाको समयमा उपस्थित गराउँछौँ, एसेम्ब्लीमा उपस्थित।
एसेम्ब्लीमा उपस्थित गराउन सकिन्छ। अहिले चाहिँ निर्माणको कार्यले गर्दा
अहिले निर्माणको कार्यले गर्दा र त्यो दुबो राम्रोसँग सेट नभएको कारणले गर्दा सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर त्यहाँ चाहिँ मार्च पासहरू पिटी परेड गराउँदा चाहिँ त्यो महँगो दुबो चाहिँ नाश हुने कारणले गर्दाखेरि र यो विद्यालयको त्यो सौन्दर्य पछि विनाश हुने भएको कारणले गर्दा हामीले त्यो गर्न सकिरहेका छैनौँ। तैपनि आइतबारदेखि बुधबारसम्म 4 दिन चाहिँ 5 कक्षादेखि 10 सम्मको नियमित त्यहाँ चाहिँ प्रार्थना समय हुन्छ, एसेम्ब्ली हुन्छ। अन्य भाइ बहिनीहरूले सानो ग्राउन्डमा चाहिँ प्रार्थना समयमा उपस्थित भएर चाहिँ उहाँहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ, तर सबैजना चाहिँ एकैचोटि चाहिँ हामीले गर्न सकिरहेका छैनौँ।
हाम्रो अन्य स्कुलमा जस्तै हो कि यहाँ चाहिँ फरक छ त, जस्तो अभिभावक भेलाहरू हुन्छ होइन, अब यति धेरैजना हुनुहुन्छ।
होइन, यो चाहिँ अन्य स्कुलभन्दा बिल्कुल फरक छ। यो ओल्ड क्यापिटल विद्यालय, यो ओल्ड क्यापिटल विद्यालय यो जिल्लाकै चाहिँ नि उत्कृष्ट विद्यालय हो। विद्यार्थी सङ्ख्याको हिसाबले पनि यो जिल्लाकै चाहिँ ठुलो विद्यालय हो र यो विद्यालयले आफ्नो स्थापना कालदेखि नै यो समुदायको, यो जिल्लाको र जिल्लाभन्दा बाहिरको विद्यार्थीहरूलाई पनि चाहिँ एकदम गुणस्तरीय शिक्षा दिइरहेको अवस्था छ। र पहिलो कारण त गुणस्तरीय शिक्षाको कारणले, क्वालिटी एजुकेसनको कारणले गर्दाखेरि यहाँ विद्यार्थीहरूको चाप बढ्नु गएको छ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको यो विद्यालय जहाँ स्थापना भएको छ यो सहर भन्दाखेरि अलिकति करिब 100 मिटर पर।
जस बाहिरी मान्छेले हाले होइन,
र एकदमै मनोरम र आकर्षक वातावरणमा चाहिँ यो विद्यालय रहेको छ र चारैतिर रुख बिरुवाहरू हरियाली वातावरण छ। यो चाहिँ अर्को महत्त्वपूर्ण दोस्रो पक्ष रह्यो। त्यसको साथसाथै विद्यालयले कक्षा नर्सरीदेखि कक्षा 12 सम्म नै आफ्नो चाहिँ विभिन्न अतिरिक्त शैक्षिक क्रियाकलापहरू चाहिँ वर्षभरि सञ्चालन गर्छ। ती सबै खाले विद्यार्थी भाइ बहिनीहरू र सबै खाले प्रतिभा भएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि आफ्नोमा रहेको चाहिँ जो लुकेका क्षमताहरूलाई चाहिँ प्रस्फुटित गर्न चाहिँ विद्यालयले कार्यक्रम राखेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो विद्यार्थी सङ्ख्या बढेको भन्ने मलाई लाग्छ। र सबै खाले अभिभावकले तिर्न सक्ने चाहिँ शुल्क यो विद्यालयमा छ। त्यो कारणले गर्दाखेरि पनि निजी स्कुल भए पनि यहाँ धेरै चाहिँ बच्चाहरूको अभिभावकजीहरूको चाहिँ आकर्षण रहेको छ। र अर्को भन्नुपर्दाखेरि लामो समयसम्म शैक्षिक नेतृत्व परिवर्तन भएको छैन र हामी चाहिँ 20औँ वर्षसम्म लामो समयसम्म अध्यापनरत शिक्षक साथीहरूको टिम लिएर चाहिँ मैले शैक्षिक नेतृत्व गरिरहेको छु। त्यो कारणले गर्दाखेरि पनि चाहिँ यहाँ हामीलाई सबै अभिभावकहरूको एउटा विश्वास छ, भरोसा छ र हामीले चाहिँ नि वर्षमा 3-4 चोटि चाहिँ अब हाम्रो अभिभावकज्यूहरूलाई बोलाएर भेटघाट कार्यक्रम गर्ने, बच्चाहरूको चाहिँ नि प्रगतिको बारेमा जानकारी दिने, बच्चाहरूमा देखेको समस्याको बारेमा छलफल गर्ने, यो अभिभावकज्यूहरूलाई प्यारेन्टिङ गर्ने, काउन्सिलिङ गर्ने, बच्चाहरूलाई पनि काउन्सिलिङ गर्ने, यो सबै खाले चाहिँ नि कार्यक्रमहरू चाहिँ विद्यालयले अवलम्बन गरेको छ। त्यो कारणले पनि यो विद्यालय आकर्षक भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
वर्षै पछि भर्ना गर्नु पर्छ कि पर्दैन?
एकचोटि भर्ना गरे पछाडि वर्ष पछि भर्ना गर्नु पर्दैन।
जस्तो नर्सरीमा भर्ना गर्यो, वानमा गएपछि
नर्सरीमा एकचोटि भर्ना गरिसके पछाडि अब केजीमा, 1मा, 2मा कुनै पनि कक्षामा भर्ना गर्नु पर्दैन, मात्रै 10सम्मै परेन, मात्रै उहाँहरूले बुझाउनु पर्ने विभिन्न शीर्षकमा बुझाउनु पर्ने वार्षिक शुल्क चाहिँ बुझाउनु पर्ने हुन्छ र त्यसको अतिरिक्त यो ट्युसन शुल्कहरू बुझाउनु पर्ने हुन्छ।
दससम्मै परेन।
फेरि चाहिँ एडमिसन शुल्क लाग्दैन।
अनि अर्को कुरा मैले सोध्न चाहेँ, जुन हाम्रो अत्याधिक विद्यार्थी सङ्ख्याहरू हुनुहुन्छ होइन, अब त म्यानेज त पक्कै पनि अब टिचरले गर्नु भएको छ, नतिजा राम्रै आएछ भन्नुभएको छ होइन, अनि लक्ष्य छ त यति धेरै विद्यार्थी सङ्ख्याहरू हुनुहुन्छ।
धन्यवाद छ प्रश्नको लागि। अब हामीले चाहिँ हाम्रो एकाडेमिक र एडमिनिस्ट्रेटिभ विङ्सहरू बनाएका छौँ र प्रत्येक चाहिँ नि कक्षाहरूमा चाहिँ तहगत संयोजकहरूको चाहिँ एउटा जिम्मेवारी हामीले चाहिँ तोकेका हुन्छौँ र नर्सरी कक्षा हेर्ने संयोजक, केजी कक्षा हेर्ने संयोजक, 1 र 2 कक्षा हेर्ने संयोजक, 3 4 हेर्ने संयोजक, 5 6, त्यसै गरी 7 8 9 10 11 12 हेर्ने बेग्लै बेग्लै चाहिँ संयोजकहरूको चाहिँ हामीले जिम्मेवारी तोकेका छौँ र उहाँहरूलाई सम्पूर्ण जिम्मेवारी दिएका छौँ। उहाँहरूले एउटा मिनी प्रिन्सिपलको रूपमा काम गर्नुहुन्छ भने अर्को एकाडेमिक इन्भाइरोमेन्टलाई राम्रो बनाउनको लागि हामीले चाहिँ नि एचओडी डिपार्टमेन्टको चाहिँ नि संरचना कायम गरेका छौँ, जसले गर्दाखेरि गुणस्तर निर्माणमा चाहिँ एकदमै सहयोग पुगिरहेको छ भने पछाडि अब आगामी वर्षमा हामीले कक्षा 11मा जो अभिभावकज्यूहरूको पनि माग छ त्यसलाई चाहिँ ध्यान दिँदै कक्षा 11मा चाहिँ साइन्स विषय, विज्ञान विषयको पढाइ गर्ने चाहिँ योजना बनाएका छौँ र हामीले शिक्षकहरू पनि चाहिँ भर्ना गरिसकेका छौँ भने पछाडि त्यसै गरेर सिटिइभिटीबाट सञ्चालित हुने कक्षा यो फार्मेसीको कक्षा है, यो चाहिँ औषधि विज्ञानको कक्षा पनि हामीले चाहिँ आगामी शैक्षिक सत्रबाट चाहिँ सञ्चालन गर्ने योजना बनाएका छौँ भने पछाडि निकट भविष्यमा हामी ब्याचलर तहको पढाइ सञ्चालन गर्ने र गोर्खा जिल्लालाई विशेषतः ओल्ड क्यापिटललाई चाहिँ एउटा शैक्षिक हबको रूपमा चाहिँ विकास गर्ने हाम्रो भावी लक्ष्य र योजना भएको कुरा म यहाँलाई राख्न चाहन्छु।
एकदमै राम्रो पक्ष छ, विशेष गरी विद्यालयको भौतिक वातावरण, शिक्षक सबै, विद्यालय व्यवस्थापन सबै मिलेर नै राम्रो हो भाव भन्नुपर्छ। हामी सम्भव भएसम्म हामी अर्को सेकेन्ड भिडियोहरूमा विद्यालय व्यवस्थापन समिति लगायत शिक्षकहरूसँग र विद्यार्थीहरूसँगको कुराकानी पनि राख्छौँ। र अहिले चाहिँ यति बेला चाहिँ हामी प्रिन्सिपल जनक सरसँगै छौँ। सँग स्टाफ चाहिँ कतिजना हुनुहुन्छ
अहिले हामीसँग यो नर्सरीदेखि कक्षा 12 र हाम्रो अर्को प्रोग्राम जुन जनरल मेडिसिनको याचीको कुरा गरेँ मैले, सबै गरेर हाम्रो नियमित र आंशिक गरेर हामीसँग 115 जना चाहिँ हाम्रो टिचिङ नन टिचिङ स्टाफहरू चाहिँ यस विद्यालयमा कार्यरत रहेको कुरा जानकारी गराउन चाहन्छु।
र टिचरहरूलाई मनोबल बढाउनको लागि पनि त्यस्ता खाले केही प्रोग्रामहरू छ कि?
निश्चित रूपमा चाहिँ अब हाम्रो कर्मचारी शिक्षकहरूलाई मनोबल गराउने, मनोबल चाहिँ उठाउने हाम्रो कार्यक्रमहरू पनि छ। उहाँलाई चाहिँ राम्रो काम गरे बापत इन्सेन्टिभ दिने, आकर्षक तलब सुविधाहरू दिने, पिकनिक भ्रमणको गेट टुगेदरको चाहिँ नि कार्यक्रमहरू राख्ने र बेला बेलामा तालिम ट्रेनिङ सेमिनारको पनि कार्यक्रम भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने पछाडि यो सरकारी विद्यालयमा जस्तै काम गर्ने शिक्षक कर्मचारीहरूलाई जो हिसाबको सुविधा दिइन्छ त्यो प्रकारको सुविधा पनि छ भनेपछि हाम्रो प्रोभिडेन्ट फन्ड सञ्चय कोषको पनि व्यवस्था छ। 3 वर्ष पुरा काम गरेको शिक्षकहरूलाई चाहिँ हामीले प्रोभिडेन्ट फन्ड सञ्चय कोष पनि दिन्छौँ र लामो समय करिब 5 वर्षभन्दा माथि काम गरेर छोड्नेहरूलाई चाहिँ हाम्रो ग्रेच्युटी भन्छ, त्यो सेवा पनि हाम्रो शिक्षक कर्मचारीहरूलाई भएको कुरा म जानकारी गराउन चाहन्छु।
असाध्यै राम्रो भएर नै बढीमा कति समयसम्म पढाउने टिचर लामो समयसम्म पढाउने हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ त अब लगभग हाम्रो पनि पेन्सन पाक्ने उमेर भइसकेको छ। मैले चाहिँ अहिले 21-22 वर्षमा काम गरिरहेको छु। अर्को एकजना शिक्षिका हुनुहुन्छ मभन्दा बढी 22-23 वर्षसम्म उहाँ काम गर्नुभएको छ र करिब चाहिँ 60% चाहिँ नि हाम्रो शिक्षक कर्मचारीहरू चाहिँ 10 वर्षभन्दा माथि चाहिँ काम गर्नुभएको छ र अन्य चाहिँ 2-4 वर्ष भएको छ र अहिले केही शिक्षकहरू नयाँ भर्ना गरेका छौँ।
हजुर,
सम्भवतः उहाँले पनि लामो समयसम्म यस विद्यालयमा काम गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
विशेष गरी अब त्यो नियम लागू होला नहोला हामीले भन्नुपर्दा चाहिँ एउटा सामाजिक सञ्जालबाट जब टिचरहरू परिवर्तन गरिन्छ, अब टिचरहरू निस्किनु आफ्नो बाध्यता त हुन्छ, तर कतिपय ठाउँमा टिचरलाई भने जस्तो शुल्क नदिएर चाहिँ टिचरहरूले धेरै स्कुलहरू सारिरहेको भेटाइन्छ। त्यस कारणले टिचरले छोड्ने हो कि होइन, नत्र त्यो जुन थायी रूपमा जुन टिचर हुनुहुन्छ त्यो लामो समयसम्म बस्नेकै कारणले स्कुल यहाँसम्म आयो कि?
अब अभियसली त्यो त हो, किनभने अहिले मैले भनिसकेँ 60% भन्दा बढी शिक्षक कर्मचारीहरू अब लामो समयसम्म काम गरिरहनु भएको छ। म आफै त्यसको उदाहरण हो। मैले एउटा सरकारी जागिर पनि छोडेर म यहाँ लामो समयसम्म काम गर्दैछु र विशेष त सबै शिक्षकहरूलाई एउटा राम्रो सेवा यस विद्यालयले उपलब्ध गराएको छ। त्यसको ज्वलन्त उदाहरण मैले अहिले 60 जना शिक्षक कर्मचारीहरू, 60 भन्दा बढी शिक्षक कर्मचारीहरूको कुरा गरिसकेँ। र अब कहिले कहिले चाहिँ केही शिक्षकहरू अलिकति स्वार्थी भएको कारणले गर्दा र अब यहाँभन्दा पनि अलि अझ बढी आफ्नो उपल्लो स्तरमा जागिर पाउने सम्भावनाको कारणले छोडिरहेको हुन्छ भनेपछि कोही विदेश जाने हिसाबले, कोही आफ्नो फर्दर स्टडीको कारणले, कोही चाहिँ अब प्रेग्नेन्ट भएको कारणले गर्दा, कोही बिहेबारी भएको कारणले गर्दाखेरि त्यस्तो छोड्ने प्रवृत्ति बढेको हो, मतलब त्यस्तो प्रवृत्ति छ। र कोही चाहिँ अब आफ्नो चाहिँ केही कुराहरू अनुकूल नमिलेको कारणले गर्दा यहाँबाट छोडेर गएको हो, नभए त्यस्तो छोड्ने लामो समय के अरे धेरै विद्यार्थी शिक्षकहरूले छोड्ने भन्ने त्यस्तो विधि छैन। वर्षमा 2-3 जना शिक्षकहरूले कहिले कहिले आफ्नो कारणवश छोड्ने चाहिँ त्यो चाहिँ देखिन्छ।
त्यसको लागि कस्ता खालेलाई चाहिँ हामीले प्राथमिकता दिन्छ टिचरहरू राख्दा चाहिँ?
होइन, शिक्षकहरू त अब हामीले चाहिँ नि अब लिखित परीक्षा लिएर, इन्टरभ्यू लिएर, कक्षा चाहिँ नि अवलोकन गरेर उहाँहरूसँग चाहिँ अब स्पष्ट रूपमा गफ गरेर एउटा एग्रिमेन्ट गरेर नै उहाँ शिक्षकहरूलाई राखेको हुन्छ।
धेरै मान्छेको गुनासो छ त।
हामीहरूले सकेसम्म तालिम प्राप्त अब चाहिँ अलिकति हाई क्वालिफाइड टिचरहरूलाई नै हामीले यहाँ नियुक्ति गरिरहेको हुन्छौँ। र त्यसलाई चाहिँ नि हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन, गुणस्तरलाई चाहिँ कम्प्रोमाइज नगरिकन क्वालिफाइड टिचरहरूलाई बरु हाई पे गरेर नै हामीले राखिरहेका छौँ।
एकदम धेरै धेरै धन्यवाद।
अहिले मात्रै हामीले चाहिँ नि अब सरकारी स्कुलमा रिटायर भएका अलिकति नाम चलेका राम्रा शिक्षकहरूलाई पनि हामीले चाहिँ नि यहाँ चाहिँ भर्ना गरेका छौँ। त्यो पनि म जानकारी गराउन चाहन्छु। राखेको त आउनुहुन्न, रिटायर भएको र आफ्नो क्षेत्रमा चाहिँ एकदम अब्बल ठहरिनुभएका विशेष शिक्षकहरूलाई चाहिँ हामीले विशेष शिक्षकको रूपमा र यो स्कुललाई अझ राम्रो बनाउनको लागि सल्लाहकारको रूपमा चाहिँ हामीले उहाँहरूलाई यस विद्यालयमा आमन्त्रण गरेका छौँ। दुईजना शिक्षकहरू आइसक्नु भएको छ र अन्य शिक्षकहरूलाई पनि हामीले यहाँ लिएर आउने तयारी गरिरहेका छौँ।
हजुर, हामीले शैक्षिक पाटो त गुणस्तरीय पनि भन्नुभयो र टिचरको बारेमा पनि हामीले धेरै कुराहरू बुझिसक्यौँ। पक्कै पनि हामी समय भयो भने उहाँहरूसँग पनि केही कुराकानी राख्नेछौँ। र अहिले चाहिँ हामी भौतिक अवस्था स्कुलको गतिविधिको बारेमा चाहिँ जस्तो सेवा सुविधा, खानपान एउटा हुन्छ नि त त्यस
सबै सुविधा छ। अब बच्चाहरूको लागि राम्रो खानेपानीको व्यवस्था छ, बच्चाहरूको लागि शौचालयको एकदम सफा राम्रो चट्ट परेको शौचालय छ। तपाईँ आफै गएर चाहिँ नि त्यहाँ भिडियो खिच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि बच्चाहरूलाई चाहिँ अब सफा स्वास्थ्य राम्रो भोजन खाजाको लागि चाहिँ हामीसँग दुईवटा क्यान्टिनहरू छ। अब चाहिँ लाइब्रेरी, ल्याब लगायत चाहिँ नि विद्यालयमा हुनुपर्ने सबै कुराहरू, अब ठुलो प्ले ग्राउन्ड तपाईँले देखिसक्नु भएको छ। अब सबै कुराहरू भौतिक सुविधा सम्पन्न चाहिँ नि हाम्रो ल्याबहरू, लाइब्रेरीहरू, कम्प्युटर ल्याबहरू, अनि त्यसपछि फराकिलो चाहिँ नि कक्षा कोठाहरू यस विद्यालयमा छन्। भौतिक सुविधाले पनि यो विद्यालय उत्कृष्ट छ।
र हामीसँग बाहिरका विद्यार्थी छन् कि स्थानीय मात्रै, कसरी कस्ता खाले छन्,
होइन, हाम्रो बाहिरबाट पनि विद्यार्थीहरू आउनुहुन्छ र बाहिरबाट आउने विद्यार्थीहरू चाहिँ नि चाहिँ अब यहाँ डेरा गरेर बस्नुहुन्छ र केही बच्चाहरू चाहिँ होस्टेलमा बसेर अध्ययन गरिरहेका छन्।
जस्तो होस्टेलको व्यवस्था?
हामीसँग होस्टेलमा करिब 90 जना विद्यार्थीहरू बसेर अध्ययन गरिरहेका छन्। हामीसँग होस्टेलको पनि सुविधा छ।
जस बाहिरी हो कि विद्यालयकै होस्टेल चाहिँ?
विद्यालयले सञ्चालन गरेको होस्टेल हो, विद्यालयले सञ्चालन गरेको आफ्नै होस्टेल हो।
ए, विद्यालयले सञ्चालन गरेको। कतिजना टिचर खटिनु भएको छ त्यहाँ पढ्नको लागि?
विद्यार्थीहरू करिब 85 जना छन्। त्यसमा चाहिँ कक्षा 1 देखि अब एचएससम्मको विद्यार्थीहरू बसेर अध्ययन गरिरहेका छन् र त्यहाँ चाहिँ होस्टेलमा अब सबै खाले शिक्षकहरू, अब बच्चाहरूलाई पढाउन लेडिज जेन्ट्स दुवै खाले शिक्षकहरू अनि बच्चाहरू छन्।
लेडिज जेन्ट्स दुवै हुनुहुन्छ?
अनि त्यहाँ चाहिँ करिब 5 जना शिक्षकहरू चाहिँ बिहान बेलुकाको समयमा बसेर बच्चाहरूको टेक केयर गर्ने र बच्चाहरूलाई चाहिँ नि सिकाउने पढाउने काम गर्नुहुन्छ।
एकदमै राम्रो छ। आगामी दिनमा अझै प्रगति भएको सुन्न पाइयोस्। पक्कै पनि हामी वेल क्यापिटल सेकेन्डरी स्कुल रानीवनमा छौँ र सम्पूर्णलाई जति पनि अभिभावक विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस हातेमालो टिभी मार्फत के भन्न चाहनुहुन्छ?
धन्यवाद। जति पनि अभिभावकजीहरूले यो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, एकचोटि म विद्यालयमा आएर यी सबै कुराहरू हेरिदिनको लागि, हामीलाई सुझाव सल्लाहहरू दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई अहिलेसम्म विश्वास गरेर आफ्नो बाबु नानीहरूको भविष्य जिम्मा लगाउनु भएकोमा पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो विद्यालयलाई अझ राम्रो र एउटा जिल्लाको मात्रै प्रदेशको मात्रै नभएन राष्ट्रिय रूपमा उत्कृष्ट बनाउने चाहिँ हामी लक्ष्यका साथ चाहिँ अगाडि बढिरहेका छौँ। गोर्खा जिल्लाको एउटा शैक्षिक हब बनाउने चाहिँ हाम्रो मिसन भिजनमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र सम्पूर्ण सरोकारवाला पक्षहरू, शिक्षक, बुद्धिजीवी, कर्मचारी, अभिभावकज्यूहरूलाई चाहिँ हाम्रो यो महान अभियानमा चाहिँ हामीलाई सुझाव सल्लाह दिनुहुनको लागि, सहकार्य गराउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समय र विचार दिनुभयो, हजुरको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। हजुरले पनि यहाँ आएर हाम्रो प्रमोसनको लागि समय छुट्याइदिनु भएकोमा हामी यो हातेमालो टिभीप्रति र तपाईँप्रति व्यक्तिगत रूपमा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।